2083 सालमा हार्दिक स्वागत छ सबैजनालाई। नयाँ साल 2083 को हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। आज मैले विक्रम सम्वत 2083 सालमा जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई नयाँ साल 2083 कस्तो रहन्छ, घर गणेरी, जग्गा जमिन, भूमि, देश विदेश, राजनीतिक कूटनीतिक, रोग ऋण, शत्रु, सफलता असफलता, भाग्य दुर्भाग्य, यहाँ अनेक प्रकारको कुराहरूलाई मैले जोडेर उपस्थित भइसकेको छु। आउनेवाला समय तपाईँको जीवनमा राम्रो नराम्रो प्रतिफलहरूको बारेमा विशेष रूपमा चर्चा गरिनेछ। जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्नुहोला। नयाँ साल तपाईँको लागि कसरी बित्छ, के कस्तो छ, ग्रहहरूको परिस्थिति के छ, यहाँ राहु केतुहरूले राशि परिवर्तन 18 वर्षपछि ठुलो महाप्रलय एउटा आउँदैछ। गुरुले राशि परिवर्तन गर्दै हुनुहुन्छ। 13 वर्षपछि देवगुरु बृहस्पति कर्कट राशि र सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। शनि मीन राशिमा 30 वर्षपछिको समयमा गोचर गर्दै हुनुहुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। हामीले 2083 सालको वार्षिक राशिफल अत्यन्तै महत्त्वपूर्ण साथ हामी चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको कल्याण होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा उपस्थित भइसकेको छु। कर्कट राशिका मानिसहरूलाई 2083 सालको वार्षिक राशिफल भविष्यवाणीमा हेर्ने हो भने यो वर्ष तपाईँको अत्यन्तै आनन्दमय रहन सक्छ। तपाईँको लग्नमा देवगुरु बृहस्पतिको प्रवेश हुँदैछ, धनभावमा देवगुरु बृहस्पतिको प्रवेश हुँदैछ र तपाईँको असार उताबाट जीवनमा काया पलट हुनेछ। राता रात धन, बुद्धि, विद्या, समृद्धि, देवगुरु बृहस्पति साक्षात कुलको कृपा प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य परिवर्तन हुनेछन्। आजसम्म रोइयो होला, कराइयो होला, दुःख होलान्, कष्ट होलान्, तपाईँले जीवनमा अब चाहिँ राहतको आनन्दमयको सास फेर्ने दिन आएको छ। बुद्धिको प्राप्ति हुनेछ। जो विद्यार्थी हुनुहुन्थ्यो, जो तपाईँको पढ्न मन लागेको थिएन, पढाइमा तपाईँको टप्ने, विश्व टप्ने योगहरू बनेका छन्। यहाँ गुरुको कृपाले साक्षात माता सरस्वतीको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। 2083 कर्कट राशिका मानिसहरूलाई यो वर्ष अत्यन्त शुभकामनाले भरिएको छ। आनन्दमय चुनौती यी छन् तपाईँका जीवनमा। नयाँ नयाँ सम्भावनाले भरिएको वर्ष रहेको छ। यहाँ सुकेका पातहरू र फुलहरू फेरि पलाउनेछन्, सुकेका बुटाहरू फेरि पलाउनेछन्। त्यो यो कर्कट राशिका व्यक्तिलाई अत्यन्तै स्वभावले भावुकता बनाउन सक्ने सम्भावना छ। यो वर्ष सन्देशशील सहजता तपाईँको लागि प्रेममा डुबाइदिनेछन्। यहाँ तपाईँका मौसमका ऋतुहरू फुल जसरी फक्रन्छन् त्यसरी नै फक्रनेछन्। तपाईँको अरूको चाह हेरचाह गर्ने स्वाभाविक प्रवृत्ति जसले तपाईँलाई सबैको प्यारो बनाइदिन सक्छ, सबैको बिचमा घुलमिल गरिदिन सक्छ, तपाईँको विश्वास र शक्तिको वृद्धि गर्न सक्छ, तपाईँलाई समाजमा लोकप्रियता बनाइदिन सक्छ। कूटनीतिक राजनीतिक क्षेत्रहरूदेखि लिएर बुद्धि विद्याद्वारा, वाणीद्वारा, शैक्षिक कला क्षेत्रमा पनि तपाईँको अत्यन्तै सहजताका योगहरू देखेका छन्। तपाईँको आफ्नो परिवारका जिम्मेवारीहरू प्रियजनको अत्यन्तै सुरक्षात्मक हुनेछन्। यसले गर्दाखेरि 2083 सालमा आफ्नो सीमाको बारेहरूमा धेरै स्पष्ट पारिवारिक जीवनमा जीवनको महत्त्वपूर्ण भाग रहनेछ। तपाईँको दया, माया, प्रियजनसँगको क्रमगत तपाईँलाई अत्यन्तै मूल्यवानसँग जीवन बित्नेछ। 2083 को लागि हरेक क्षणको कदर गरिनेछ। तपाईँको कल्पना शक्तिको रचनात्मक शक्ति गहिरो रहनेछ। नयाँ नयाँ विचारहरू, नयाँ नयाँ कुराहरू जीवनमा आउनेछन्। तपाईँको केही अद्वितीय आतिथ्य शक्तिहरूको प्राप्ति लिएर आउनुहुनेछ। 2083लाई सम्पूर्ण काय त्यहाँ गएर पलट हुनेछ। तपाईँको जित निश्चित छ। भावनात्मक रूपमा अव्यक्तता आफ्नो गहिरा रहस्यहरूलाई व्यक्तिगत माझमा उतार गर्न सक्ने सम्भावना 2083 सालको देखिन्छ, जसले तपाईँलाई पुनः आत्मविश्वास, जोस, मुस्कान, न्यानो स्वभाव, सबैको प्रेम भाव, जसले गर्दा तपाईँलाई मानिसहरूसँग जोडिदिनेछ, लोकप्रियता बनाइदिनेछ, तपाईँको सम्बन्धमा निपुणता बनाउन सक्ने देखिन्छ। तपाईँको जय जयकार जताततै हुन सक्ने सम्भावना छ। यदि तपाईँ 2083 सालको बारेमा कुरा गर्ने हो भने कर्कट राशिका व्यक्तिलाई यो वर्ष तपाईँको हामीले हेर्ने हो भने जब देवगुरु बृहस्पति धनभावमा गोचर गर्नुहुन्छ, धन धान्यको योगहरू बनाउनु भएको छ। बिस्तारै जीवनको आर्थिक स्थितिहरू सुधार हुँदै जानेछन्। भावनात्मक रूपमा सन्तुलन रहनेछ र पारिवारिक जीवनको वातावरणमा कहिलेकाहीँ आफूलाई अशान्ति, तनाव, मन छिनछिनो अलि परिवर्तन हुने भएका कारणले त्यसमा ध्यान दिनुपर्छ। कर्कट राशिका व्यक्तिले करियरको स्थिति हेर्ने भने अत्यन्तै महत्त्वपूर्ण बनेको छ। प्रेम जीवनको कुरा गर्दा यस वर्ष अत्यन्तै राम्रो रहनेछ। प्रेम जीवनमा तपाईको विवाहित व्यक्तिहरूका लागि, अभावित व्यक्तिहरूका लागि सद्भाव र प्रेम भावले भरिपूर्णता रहन सक्ने सम्भावना रहेका छन्। तपाईको यो वर्ष सानातिना मतभेदहरू जति थिए पारिवारिकमा प्रेम ती अन्त हुनेछन्, चिन्ता लिनुपर्ने कहीँ देखिँदैन। थोरै छलफल, समझदारी चाँडै समाधान हुनेछन्। यस वर्षले तपाईलाई महत्त्वपूर्ण भूमिका निभाउनेछ। एकअर्काप्रतिको खुसी प्रदान गर्नेछ, प्रेम भाव बढ्नेछ, पार्टनर बीचमा खुसी मिल्नेछ। अभावित हुनुहुन्छ भने पनि विवाहितहरूका लागि पनि राम्रो नयाँ ऊर्जा र शक्तिको वृद्धि हुनेछ र यसमा तपाईँका हरेक क्षेत्रहरू पार्टनर बीचमा राम्रो राम्रो योगहरू छन्। खुलेर आफ्नो भावनात्मक कुराहरू राख्न सक्ने देखिन्छ। वैवाहिक जीवन, प्रेम जीवन एकअर्काको प्रेम भावले नै पग्लन सक्ने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा 2083 तपाईँको लागि अमृतमय रहनेछ। यदि तपाईँ कर्कट राशिकै व्यक्ति हुनुहुन्छ भने 2083 सालमा हामीले समग्रमा हेर्दाखेरि जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि यो वर्षलाई हामीले अमृत सम्मानको प्राप्ति हुने भएकै कारणले अमृतको वर्ष हुनेछ र माता भगवतीको कृपाका साथसाथै भगवान शिव शङ्करको कृपाले पनि तपाईँलाई आशीर्वाद, सुख, समृद्धिहरू, धन, विद्या, बुद्धिहरू प्राप्ति हुने निश्चित रूपमा देखिन्छ। जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ आफ्नो बारेमा यदि यहाँ भने जस्तो कुराहरू भएको छैन भनेदेखि तपाईँले एउटा योग्य राम्रो ज्योतिषसँग चिना टिप्पण कुण्डली देखाउनुहोला। बुझ्नुपर्ने महत्त्वपूर्ण हुनसक्छ तपाईँको करियर, आर्थिक, व्यापार, व्यवसायको कस्तो छ भन्ने कुराहरू। सुरुवातलाई हेर्दा शनिको गोचर भाग्य घरमा, नवौँ घरमा पूर्ण दृष्टि रहनेछन्। आय र नाफा कडा परिश्रम र प्रतिस्पर्धी असर पनि नगर्लान् भन्न सकिँदैन। भाग्यमा ढिलो पनि गराउन सक्छन्। त्यस्तो बेलामा हनुमानजीको पूजा, मन्त्र, जप आदि गर्नाले, बृहस्पतिको यो ग्रह शान्ति गर्नाले तपाईँको 12औं घरमा मिथुन राशिलाई अलिकति प्रभाव पार्न सक्छन्। यसले यस वर्षको माध्यमबाट तपाईँकै राशिमा कर्कट राशिमा प्रवेश गर्ने जेठ महिना 2 गतेबाट तपाईँका आफ्ना भावनात्मक रूपमा तपाईँलाई राम्रो छ, जसले गर्दाखेरि असोज महिना अन्तिम भागमा सिंह राशिमा प्रवेश गर्नेछन्, जसले धनलाई प्रभावित पार्नेछन्। आठौँ घरमा पुनः दृष्टि राख्नेछन्। सातौँ घरको भ्रमणले शनिदेवको कृपाले तपाईँको लागि राजयोगको कारक मङ्गल ग्रहले पनि सामान्यत गतिबाट जब सूर्य, शुक्र, बुध पनि तपाईँलाई प्रभावित पार्नेछन् आफ्नो गतिमा, यो चालले चाहिँ तपाईँको जीवनको लागि के कस्तो छ भन्ने तपाईँलाई लाग्न सक्छ। फेरि पनि यस वर्ष कर्कट राशिका व्यक्तिलाई अरू सामु प्रमाणित गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, अरू माझमा चिनाउने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। बाहिर क्षेत्रहरूमा काम गर्ने तपाईँको विभिन्न विदेश गएर, स्वदेश गएर, बाहिरी क्षेत्रहरू मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्नमा सकारात्मक परिणामको प्राप्ति हुनेछ। धर्म, कर्म, प्रगति, उन्नतिका लागि समय, वैदेशिक मामिलामा पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ र लामो दूरीको यात्राले फाइदाजनक हुनेछ। यो ग्रह यस वर्ष यो गोचरले जीवनका विभिन्न पक्षहरूमा प्रभावित हुनेछ। मीन राशिमा हेर्ने हो भने नवौँ घरको शनिले तपाईँलाई घरमा, पारिवारिकमा, जीवनमा केही प्रभावित राख्छन्। फेरि पनि यो गोचरले धार्मिक र शिक्षा र पारिवारिकसँग सम्बन्धित तपाईँलाई चाहिँ नयाँ अवसरहरू प्रदान गर्नेछन् भने दाजुभाइ र दिदीबहिनी र शिक्षकहरूको सहयोगहरू पनि आवश्यकता पर्न सक्छ। यही स्थितिमा तपाईँको 2083 सालमा शनिको स्थितिले तपाईँको मानसिक सन्तुलन कायम रहनेछ। पारिवारिक शान्ति वातावरणमा तपाईँको अत्यन्त उत्तम देखिन्छ। राहु कुम्भ राशिमा आठौँ घरमा हुनेछन्, जसले केही पारिवारिक र स्वास्थ्य समस्याहरू सिर्जना गर्न सक्छ। यसपछि राहुले मकर राशिको सातौँ घरमा गोचर गर्दा सम्बन्धहरू सुधार हुनेछन्, साझेदारीहरू अझ स्थिर हुनेछन् र यो वर्षको पहिलो भाग बृहस्पति 12औं घर मिथुन राशिमा हुनेछन्, जसले तपाईँको मानसिकता, अवस्था, गोप्य मामिलाहरू प्रभाव पार्न सक्छ। र यद्यपि तपाईँको जब बृहस्पति कर्कट राशिमा जानुहुनेछ त्यस बेलाको समयमा आत्मविश्वाससँग तपाईँ जस्तो सुकै सङ्घर्ष, जस्तो सुकै बाधा, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि तपाईँ अगाडि बढ्ने अवसर मिल्नेछ तपाईँलाई। यो पारिवारिक जिम्मेवारीका साथसाथै तपाईँको आर्थिक स्थिति सुधार भइदिनेछ। भाग्यको मार्फत तपाईँले सम्पूर्ण खुसी जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। परिवारको सम्बन्धमा प्रेम भाव, त्यो अटुट प्रेम प्राप्ति अष्टम स्थानमा रहेको राहुका कारणले भने सासू ससुरा यहाँ मतभेदको स्थिति प्रदान गर्न सक्छ। पार्टनर बीचमा स्वास्थ्यमा प्रभाव पार्न सक्छ, केही चिन्ताको योग हुन सक्छ। यस समयमा शब्द व्यवहार, पारिवारिकका सदस्य गलतफहमीको सिर्जना भन्ने कुराहरू नगरोस् भन्ने कुरामा समाधान रहनुपर्छ। त्यसका कारणले बाल बालिकाको हकमा देवगुरु बृहस्पतिको प्रभाव मध्यम अवस्थाको रहन सक्छ। यस वर्षको पहिलो भाग उनीहरूका लागि कठिन हुन सक्छ।
र 12औं स्थानको बृहस्पतिले राहुको दृष्टिले विदेशमा उच्च शिक्षाको सिर्जना गरेका छन्। यदि आफ्नो जन्मभूमिबाट आफ्नो विदेशमा गएर पढ्न चाहनुहुन्छ 2083 को लागि अत्यन्तै उत्तम छ, राम्रो छ। यस माध्यमबाट बृहस्पतिको गोचरले परिवर्तन, परिस्थिति सुधार आउने देखिन्छ र बालबालिकाहरूका लागि सुखको समय, खुसीको समय छ र उच्च शिक्षा हासिल गर्नेहरूका लागि आफ्नो लक्ष्यतर्फ प्रगति गर्न सक्ने योगहरू बनाउनु भएको छ र उनीहरूप्रति आत्मविश्वास रहनेछ र अध्ययनमा ध्यान केन्द्रित गर्न सक्ने शक्ति प्रदान गरिदिनुहुनेछ भन्ने कुराहरू देखिन्छ। र यस वर्ष कर्कट राशिका व्यक्तिले महत्त्वपूर्ण यात्रा र स्थानको योगहरू देखिन्छ। अनुभवी तपाईँले बटुल्न सक्नुहुन्छ। यस वर्षको पहिलो आधा विशेष गरी बृहस्पतिको कृपाले विदेशमा बस्ने अवसरहरू, विदेशमा बसेर कार्ड बनाउने, घर बनाउने, यी सबै कुराहरू राम्रो छन् र करियरको व्यक्तिगत जीवनमा केही महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। विदेश यात्रालाई सङ्केत गरेका छन्। यो यात्राले नयाँ अवसरहरू, नयाँ ढोकाहरू खोल्नेछ र मानसिक शान्ति कायम राख्न सक्नुहुन्छ। तनावबाट बच्नुपर्छ, महत्त्वपूर्ण हुन सक्छ। तपाईँको थप रूपमा बच्चाहरूसँगको सम्बन्धका मामिलामा समाधानी अपनाउनु होला, उपयुक्त हुनेछ। कदम चाल्नुहोस्, राम्रो हुन्छ। यस वर्ष तपाईँको यो वर्षले अत्यन्त सकारात्मक परिणामहरू वृद्धि गर्नेछन्। अब हामीले सुरुवातमा हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देवगुरु बृहस्पतिले पहिला त 12औं स्थानमा रहनेछन् अनि त्यसपछि चाहिँ तपाईँको सिंह राशिमा प्रवेश गर्नेछन्। यसको बारेमा चर्चा गरौँ। देवगुरु बृहस्पति महाराज तपाईँको षष्ठौं स्थानको स्वामी भएर, नवौं स्थानका स्वामी भएर तपाईँको लागि देवगुरु बृहस्पति तपाईँको आफ्नै राशिमा, मिथुन राशिमा, सिंह राशिमा तीन तीनवटा राशि परिवर्तन गर्नुहुनेछ 2083 सालमा। 2083 सालको असार महिनासम्ममा, जेठ महिनासम्ममा देवगुरु बृहस्पति मिथुन राशिमा अनि तपाईँको कर्कट राशिमा अनि फेरि सिंह राशिमा प्रवेश गर्नुहुनेछ। यसले गर्दाखेरि तपाईँको कई प्रकारको बृहस्पतिले राम्रो धन सम्पत्ति कमाउने, धार्मिक क्षेत्रमा खर्च गर्ने, पूजापाठहरू गर्ने, मनोवृत्तिहरू बढ्ने र पूजा, धर्म, आध्यात्मिक तीर्थयात्रा, राम्रा कार्यहरूको समाजमा हितका लागि कर्म गरिने योगहरू बनाउनु भएको छ र खर्च पनि नगराउने होइन, खर्च पनि गराइदिनु हुनेछ। केवल तपाईँको मानसिक सन्तुष्टि, सुख, समृद्धि, साना सम्मानित दृष्टिहरू, धार्मिक यात्राहरू र लामो दूरीको यात्रा प्रबल योग बनाउनु भएको छ। यो तपाईँको लागि अत्यन्त खुसी हुन सक्छ। विदेश आजसम्म जाँदै जानुभएको थिएन भने विदेश जाने योगहरू छन्। तपाईँलाई विदेश गमनको योगहरू बनेको छ। यस दौरानमा स्वास्थ्य, मानसिक समस्याहरू अन्त हुनेछन्, पारिवारिक जीवनमा खुसी मिल्नेछ र देवगुरु बृहस्पतिले अष्टम भावमा पूर्ण दृष्टि राखेको कारणले केही खर्च बढ्न सक्छ, सुख सुविधा आदि बढ्ने नै छन्। समाजमा मान सम्मान, इज्जत, ससुराल पक्षबाट राम्रो योगहरू देखिन्छन्। तपाईँको जीवनमा शुभै शुभ योगहरू छ। उत्तम शिक्षा प्राप्ति हुन सक्छ। वैवाहिक जीवन, व्यापार, भाग्यको राम्रो परिणाम तपाईँको जेठ महिनासम्म मिल्छ। यहाँ उत्तम राजयोगको भाग्य योग बनाउनु भएको छ। यसले गर्दाखेरि तपाईँलाई चाहिँ अत्यन्तै शुभ फल छन्। अब यहाँ गएर हामीले देवगुरु बृहस्पतिकै बारेमा मैले 2083 साल लागिसकेपछि जेठ 2 गतेबाट जब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुहुनेछ त्यो समयको कुरालाई हेरौँ। दो समयमा हामीले हेर्ने हो भने देवगुरु बृहस्पति तपाईँको कर्कट राशिबाट प्रथम भावमा गोचर गर्दाखेरि यस राशिमा उच्च अवस्थामा जानुहुनेछ। बृहस्पति तपाईँको राशिमा अत्यन्त लाभदायक सुफल प्रदान गरिदिनुहुनेछ, जुन तपाईँले अहिलेसम्म कल्पना पनि नगर्नुभएको 13 वर्षपछिको यताको भाग्य उदय र धन समृद्धि सुखको वृद्धि गरिदिनुहुनेछ। यसले गर्दा अत्यन्त लाभदायक, तपाईँले कल्पना पनि गर्न सक्नुहुने छैन त्यस्तो स्थिति छ। षष्ठम स्थानको देवगुरु बृहस्पतिले तपाईँलाई सफलता प्रदान गरिदिनुहुनेछ। तपाईँको निर्णय शक्ति, क्षमताको विकासको वृद्धि गरिदिनुहुनेछ। सुन्दर योगहरू देखिएका छन्। शारीरिक स्वास्थ्यमा वृद्धि हुनेछ। चेहरामा, फेसमा तपाईँको चमक र शक्ति, व्यक्तिगत जीवन विकास हुनेछ। तपाईँको चार चित्र रूपमा तपाईँले उत्पन्न र राम्रा कार्यहरू र कर्महरू, तपाईँको सङ्गीत आदि क्षेत्रहरू, दान पुण्य हवन यस्ता कार्यहरूको लागि पनि तपाईँको यश कीर्तिको बढोत्तरी भएर आरोग्य र मजबुतीको र तपाईँको सन्तान सुखको वृद्धि गराइदिनेछन् देवगुरु बृहस्पतिले 2083 मा। प्रेम मामिलामा, प्रेम सम्बन्धमा देवगुरु बृहस्पतिले यो वर्ष अत्यन्तै भाग्यशाली योग बनाउनु भएको छ। 2083 जेठ महिनाबाट जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँको ज्ञानको विकास हुनेछ, प्रगति हुनेछ, विभिन्न गुण मद्दत प्राप्ति, वैवाहिक जीवनमा जति पनि चलेका समस्या थिए मतभेदहरू टाढा हुन्छन्, प्रेम बढोत्तरी हुनेछ, व्यापार व्यवसाय उन्नति प्रगति तपाईँको जीवनमा अत्यन्त राम्रो देखिएको छ। वफादारीका साथ अगाडि बढ्न सक्छ। धार्मिक र लामो दूरीको यात्रा हुनेछ र तपाईँले हरेक क्षेत्रबाट सहयोग पाउन सक्नुहुनेछ।
परोपकारी जीवन व्यापित हुनेछ, जसले गर्दा समाजमा तपाईँको लागि पकड मजबुत हुनेछ र लोकप्रियता हासिल र बढोत्तरीको योग र धन कमाउने अवसरहरू प्राप्ति हुनेछन्। 2083 सालको धन योग बनेको छ। जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई अत्यन्त शुभ साथसाथै अब वहीँ गएर हामीले राहुको ग्रहलाई हेरौँ। राहुले सुरुवात तपाईँको जेठबाट असार वैशाखबाट विशेष गरेर तपाईँको कुम्भ राशिबाट छोडेर तपाईँको मकर राशिमा प्रवेश गर्नेछन् मङ्सिरबाट। अब यहाँ राहुले तपाईँको सुरुवातमा के गर्छन् त भन्दा राहु ग्रहले अष्टम भावमा भएर अष्टममा गोचर गर्नेछन्। केही अवस्था प्रतिकूल भए तापनि अरूमा अप्रत्याशित सकारात्मक परिणाम पनि राहु ग्रहले 2083 ल्याउन सक्छन्। सुरुवात मङ्सिरसम्म परिस्थिति परिवर्तन, व्यापार व्यवसाय, धन सम्पत्ति कई क्षेत्रमा कति कुराहरूलाई एकदमै डिपली सर्च गरेर त्यसलाई समाधानीपूर्वक मूल्याङ्कन गर्नुपर्ने स्थिति छ। यहाँ राहुको उपस्थितिले स्वास्थ्य समस्या, स्वास्थ्यमा बाधा, अवरोध, दाँतको समस्या, घाँटीको समस्याहरू, केही तपाईँलाई खराब खानपिनको कारण फुड पोइजन योगहरू त्यो बन्न सक्छ। कहीँ न कहीँ सङ्क्रमणका योगहरू देखिन्छन्, स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले ती रोगबाट बच्नको लागि तपाईँले आफूले योग्य अनुभवी डाक्टरहरूको सल्लाह सुझाव पनि लिनुपर्ने स्थिति आउन सक्छ। किनकि अनुभवी डाक्टरको सहयोग लिनुपर्ने देखिन्छ। परिस्थिति तपाईँको ससुराल पक्षबाट बढ्दो हस्तक्षेप पनि हुन सक्छ। अरूको या तिनीहरूको मामिलामा सक्रिय रूपमा सामेल हुनुहुनेछ। राहुले तपाईँलाई यस अवधिमा सेयर बजारमा लगानी गर्नबाट टाढा रहनुपर्छ, यो सल्लाह सुझाव छ। आर्थिक नोक्सानहरू कता कतै राहुले तपाईँलाई भ्रममा पारेर खर्च गराइदिने स्थिति गर्न सक्छ। त्यसका कारणले सेयर बजारमा लगानी गर्ने सल्लाह सुझावहरू हिसाबले हेर्ने हो भने अलिकति पर बस्नुहोला। आर्थिक नोक्सान कहीँ न कहीँ यसले गराएरै छोड्छ। त्यसकारणले तपाईँले दैनिक रूपमा हनुमान चालिसाको पाठ, कालो चिजहरू दान पुण्यहरू, धर्मसँग सम्बन्धित जोडिएर राहुको मन्त्रहरू आफू स्वयंले जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। अप्रत्याशित आर्थिक लाभ पनि फेरि तपाईँलाई रोडपतिबाट करोडपति बनाउने पनि राहु नै हो। र यसमा चाहिँ तपाईँको कतै कतै अचानक सम्पत्ति प्राप्ति, कतै हानिको योग भएका कारणले तपाईँले जस्तो पायो त्यस्तो क्षेत्रमा विश्वास नगर्नु। लुकेको सम्पत्ति प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँको आफूलाई कुनै अप्रत्याशित स्रोत साधनबाट पैसा प्राप्ति गर्न सक्ने राहुको गोचरले यस समयमा तपाईँको धार्मिक कर्तव्य माग्नुपर्ने या भोग्नुपर्ने स्थिति पनि देखिन्छ है। धार्मिक कार्यबाट तपाईँ भाग्नु हुँदैन, धार्मिक क्षेत्रसँग जोडिनु पर्यो, धर्मसँग मान्नु पर्यो भन्ने कुराहरू देखाएको छ। अनि वहीँ गएर 2083 मङ्सिरबाट जब राहुले राशि परिवर्तन गर्नेछ, राहुले परिवर्तन गर्दै गर्दा 2083मा तपाईँको राहु सातौँ घरमा गोचर गर्नेछन्। राहुको प्रभावले व्यापार र व्यवसायलाई बढावा दिनेछ, व्यावसायिक यात्राहरूको सङ्ख्या बढाउनेछन्। तपाईँको जीवनसाथीसँगको सम्बन्धमा केही प्रकारको उतार चढावहरू भने राहुले 2083मा देखाउन सक्छन्। किनकि तपाईँको यसको अलावा भावनाको महसुस, आफ्नो भित्री कमजोरीको महसुस, जीवनसाथीप्रतिको जिम्मेवारीहरूबाट भाग्न सक्ने सम्भावना बनाउन सक्छन्। त्यसका कारणले यी कुराहरूलाई राम्रोसँग मूल्याङ्कन गर्नुहोला। यसैले ध्यान दिन आवश्यक छ। तपाईँ आफ्नो जीवनसाथीको सम्बन्धमा सुधार गर्न जति बढी ध्यान केन्द्रित गर्नुहुन्छ तपाईँको त्यति नै तपाईँको लागि राम्रो हुन सक्छ। तपाईँको खुसी, वैवाहिक जीवन आनन्दमय रहन सक्ने देखिन्छ। यो राहुको गोचरले तपाईँको सामाजिक रूपमा धेरै नै लोकप्रिय चाहिँ बनाइदिन्छन्। 2083मा यति धेरै लोकप्रिय बनाइदिन्छन् कि तपाईँ आफूलाई पनि छक्क पर्ने स्थिति हुनसक्छ। लोकप्रियता बढाउनेछन्, तपाईँको आम्दानीहरू बढाउनेछन्, तपाईँको आम्दानी स्रोतहरू विस्तार रूपमा वृद्धि हुनेछन्। हतारमा कुनै प्रकारको निर्णयहरू नलिनुहोला र नगर्नुहोला। बुद्धि विद्याको प्रयोग गर्दा राम्रो छ र तपाईँको साहस वीरता बढ्नेछ, जसले तपाईँको कार्यहरूलाई अझै सजिलै कुशलताका पूर्वकहरू वृद्धि गरिदिनेछन्। र तपाईँको बुधबारको दिनमा नागकेशरको बिरुवाहरू अझै लगाइदिनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई पनि धेरै राम्रो प्रतिफल परिणामहरू शुभ फलको प्राप्ति हुनेछ। अब वहीँ गएर केतु ग्रह छन्। केतु ग्रहले पनि 2083 सालमा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ दोस्रो घरमा तपाईँको गोचर गरेर यसले पराक्रम भावमा गोचर गर्नेछन्। यति बेलाको समयमा वाणी भावको प्रतिनिधि गर्नेछन् भने केतुले यो गोचर जीवनमा सुरुवातको समयमा केही उतार चढाव, धेरै कुराहरू, कथनहरू एकदमै ल्याउन सक्छन्, जसले गर्दा एकैसाथ दुई अर्थ लाग्न सक्छन्, जसले यिनीहरूको बिचमा अनुकूल वा नकारात्मक रूपमा व्याख्या गर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। नगर्ने कुराहरूलाई ध्यान दिनु पर्यो। अर्को व्यक्तिको भरमा निर्भर गर्नु त्यो छोडिदिनु पर्यो। केही मानिसहरूले तपाईँलाई तपाईँको शब्दहरूलाई अवजनक मान्न सक्छन्। यस समयमा तपाईले धन जम्मा गर्न, केही कठिन परिस्थितिहरू सुधार गर्नुपर्ने स्थिति हुन्छ। परिवारबाट आफूलाई टाढा राख्ने प्रयास पनि गर्न सक्नुहुन्छ। तपाईलाई लाग्न सक्छ तपाईको वरपरको वातावरण अनुकूल छैन, खराब छ भन्ने स्थिति हुन सक्छ। त्यस्तै तपाईलाई आफूलाई चाहिँ सबैबाट टाढा राख्ने प्रयास गर्न सक्नुहुन्छ, जसले पारिवारिक सम्बन्धमा तनावपूर्ण स्थिति सिर्जना गरिदिन सक्छ, परिवारको माहौल खराब गरिदिन सक्छ, मानिसहरूलाई कम मन पराउने, घर परिवारमा बोल्न मन नलाग्ने, रिस उठ्ने, परिवारमा देख्यो कि तनाव भइदिने, घरमा बस्न मन नलाग्ने, बाहिर गयो राम्रो हुने, ती स्थितिहरू सिर्जना हुन सक्छन्। निरसताको भावहरू उत्पन्न गराउन सक्छ। तपाईले आफ्नो परिस्थिति, व्यापार, व्यवसाय, व्यवस्थापन, धन सम्पत्ति, गोचर, मुख्य रूपमा अल्सर, दाँत दुख्ने समस्या आदि हुन सक्छन्। तपाईको जीवनसाथीले पनि तपाईलाई प्रभावित पार्न सक्छन्। यस समयमा अनुभवी व्यक्तिको सल्लाह सुझाव तपाईले राम्रो हुन सक्छ, तिनीहरूसँगको ख्याल गर्नुपर्छ, राम्रो हुन सक्छ। तपाईले भगवान श्री गणेशलाई विशेष गरेर दुबो चढाउने, दैनिक रूपमा गणेशको पाठ गर्ने, अर्थशास्त्रको पाठ गर्ने, गणपति शास्त्रको पाठ गर्ने आदि गर्नु। यसमा चाहिँ तपाईको धेरै राम्रो प्रतिफल, परिणाम, सुफल आदि प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। राधे राधे। अब वहीँ 2083 गएर अब केतुले के गर्छन् त? केतु ग्रहले 2083 गएर जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यो समयमा कर्कट राशिका व्यक्तिहरूलाई जब मङ्सिरबाट उता गएर मङ्सिरबाट मानौ केतुले चाहिँ तपाईको राशि परिवर्तन गर्नेछन्। 18 वर्षपछिको महाप्रलय आउनेछ, महा ठुलो प्रलय आउनेछ। यो गोचरले तपाईलाई अत्यन्तै महत्त्वपूर्ण साबित हुन सक्छ, किनकि तपाईको आफ्नै राशि आफ्नै घरमा केतुको गोचर हुँदा देवगुरु बृहस्पति यहीँ रहनुहुनेछ। यसले विशेष प्रभाव र अनुभूति गर्ने योग छन्। चन्द्रमाले शासन गर्ने कर्कट राशि तपाईको, यसको अलावा देवगुरु बृहस्पतिसित केतु आउँदा केतुको प्रभावले तपाईलाई सांसारिक सुख, भौतिक सुख, समृद्धि, सुख सुविधा अलग्गीको महसुस तपाईलाई गराउन सक्छन्। साधु र सन्त जस्तोको प्रभाव पार्न सक्छन्। यस राशिको अलावा साथमा केतुको प्रभावले तपाईलाई सांसारिक सुखबाट, साँच्ची नै सुख सुविधाबाट अलग्गिएको एउटा छुट्टै फिल गराउन सक्ने सम्भावना छ। त्यसमा ध्यान दिनु आवश्यकता छ। सजग रहनुपर्ने स्थिति छ, स्वास्थ्यमा ध्यान दिनुपर्ने स्थिति छ र स्वास्थ्य चेकअप गराइराख्नुपर्ने स्थिति छ। समय समयमा सानातिना सङ्क्रमण, रोग बिमारीहरू उत्पन्न हुन सक्छन्। यदि यस्तो भयो भने तपाईँ कुनै पनि विशेष पदार्थ जस्तै एलर्जीमा ध्यान दिनु पर्यो, स्किन प्रब्लमहरू हुन सक्छ। आवश्यकता परेका खण्डमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्नेछ र चिसो, रुगा, खोकी समस्याले ग्रसित बनाउन सक्छ। आफ्नो यो समयमा शून्यताको भावना महसुस गराउन सक्छ। त्यसका कारणले भौतिक सुख सुविधा अर्थहीन लाग्न सक्छन्। त्यसैले वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको समस्याहरू आउन सक्ने भएको कारणले जीवन साथीलाई चाहिँ तपाईँले लाग्न सक्छ तपाईँको जीवनहरूमा केही कुराहरू लुकिरहेका छन्, केही कुराहरू छन् जसले तपाईँको बीचमा एक अव्यक्तको दूरीको सिर्जना गरिदिन सक्छ। त्यो कारणले पनि ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। वहीँ गएर तपाईँको वैवाहिक जीवन तनावबाट बच्नका लागि यो समय समयमा तपाईँले आफ्नो जीवनसाथीसँग खुलेर कुराकानी गर्नु पर्यो, कुरा लुकाउनु भएन। यो आवश्यकता गोचरले तपाईँलाई पारिवारिक जीवन घटना र परिवारको लागि विशेष अनुकूल हुने छैन। यस समयमा तपाईँको आफ्नो काममा ध्यान दिनु पर्यो र ध्यानलाई केन्द्रित गर्न आवश्यक छ। काममा अनुभवी विशेष योग्यसँग परामर्श लिनुपर्नेछ। कहीँ न कहीँ तपाईँको लागि सकारात्मक परिणाम प्राप्त हुन सक्छ, किनकि तपाईँको लागि निर्णय क्षमता प्रभाव बढ्नेछ। धार्मिक गतिविधिबाट आध्यात्मिकताप्रतिको झुकाव बढ्न सक्छ। ती कुरालाई पनि ख्याल गर्नुपर्ने स्थिति छ। तपाईँको मङ्गलबारको दिनमा मन्दिरमा रातो त्रिकोण झन्डालाई लगाइदिनु होला। यसले तपाईँको लागि अत्यन्त राम्रो प्रतिफल परिणामहरू प्रदान गरिदिन सक्छ। र उहाँ गएर शनिदेवले विशेष गरेर 2083 सालमा शनिले राशि परिवर्तन गर्दै गर्दा शनिदेवको कृपा के कस्तो छ त भन्दाखेरि अब शनि मीन राशिमा रहनुहुनेछ। शनि मीन राशिमा रहँदाखेरि जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ तपाईँको नवौँ घर भाग्य घरमा लामो दूरीको यात्राको प्रतिनिधि गरिदिनुहुनेछ र शिक्षक, गुरु, माता पिता आदि तपाईँको नवौँ घर शनिको उपस्थितिले तपाईँलाई लामो यात्रा, आफ्नो पर्सनालिटी लाइफ यात्रा, ट्राभलहरूदेखि लिएर हरेक क्षेत्रमा धार्मिक यात्राहरू पनि गराइदिनुहुनेछ र तपाईँको जीवनको उद्देश्यको खोजी हुनेछ। वहीँ शनिको उपस्थितिले तपाईँको बुबाको स्वास्थ्य समस्याहरू निम्तन सक्छन्। तपाईँले हरेक काममा सानातिना बाधाहरू नआउलान् भन्न सकिँदैन। शनिका कारणले तपाईँको काममा बिस्तारै पुरा हुन्छ, आत्तिनु भएन। शनिको कारणले साहसी रहनुपर्छ, धैर्य राख्नुपर्छ, आफ्नो सही कर्म गर्नुपर्छ, काम जारी राख्नुपर्छ। सानातिना समस्याहरू आइराख्छन्, विचार व्यक्त गर्ने समय राम्रो छ, किनकि तपाईँको सुझावहरू मनोवृत्तिहरू अनुशासित रहनेछन्। तपाईँको सातौँ आठौँ घरमा शासन गर्ने भगवान शनिदेव नवौँ घरमा हुँदाखेरि फलस्वरूप तपाईँको वैवाहिक जीवनमा केही परिवर्तन नहोला भन्न सकिँदैन। जीवनसाथीको जीवनमा तपाईँको भाग्यमा वृद्धि ल्याउन सक्छ। तपाईँले अगाडि बढ्ने केही यस्ता कुराहरूलाई यात्रा आर्थिक लाभहरू वृद्धि गरिदिन सक्छ। व्यापार र व्यवसायसँग सम्बन्धित लाभदायक साबित हुनेछ। सासू ससुराको सम्बन्धमा अतिरिक्त धनको वृद्धि हुनेछ। तपाईँको विगतमा गरेको दीर्घकालीन लगानीले फाइदा उठाउन सक्नुहुने देखिन्छ र यसको सामना पनि गर्नुहुनेछ। कतिपय क्षेत्रमा होसियार रहेर विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्नुहुन्छ, जहाँ बलभन्दा बुद्धिको प्रयोग गरियो भने अझै राम्रो हुन सक्ने सम्भावनाहरू कर्कट राशिलाई देखिन्छन्। कर्कट राशिका व्यक्तिलाई विभिन्न परिवर्तन र उच्च आत्मविश्वास, स्थिरता, अहङ्कार र भावुकताबाट बच्ने कोसिस गर्नुपर्यो। गौमाताको सेवा अझै महत्त्वपूर्ण हुन सक्छ तपाईँका लागि। 2083 सालमा यो एउटा शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ कर्कट राशिका व्यक्तिहरूलाई। कर्कट राशिका व्यक्तिलाई शनिदेवले राशि परिवर्तन गर्दा यो वर्ष धार्मिक तीर्थयात्रा अवसरहरू, सुख शान्ति, मनमा शान्ति कान्ति, नयाँ वर्ष तपाईँको बुवा आमाको बुबाको स्वास्थ्यलाई भन्ने समस्या आउन सक्ने सम्भावना छ र केही बाधाहरू रहन सक्छन्। बिस्तारै तपाईँको पुरा काम गर्नुहुन्छ। यस वर्षमा आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ, किनकि तपाईँको कुरा सुनिने र वैवाहिक सम्बन्धमा राम्रो हुनेछ। तपाईँको जीवनसाथी भाग्य मार्फत तपाईँको अझै अगाडि बढ्न सक्नुहुन्छ। अन्तर्गत जन्मेका व्यक्तिहरूले व्यापार र व्यवसायमा यात्रा लाभदायक पाउनुहुन्छ र पहिलेको दीर्घकालीन लगानी लाभ उठाउनुहुनेछ र आम्दानीहरू स्रोतहरू वृद्धि हुँदै एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को जाँदैछन् तपाईँको लागि। त्यसमा तनाव र चिन्ता लिनुपर्ने स्थिति देखिँदैन र पूर्ण रूपमा तपाईँको भाग्य परिवर्तन हुनेछ भन्ने कुराहरू देखिन्छ यो वर्षको लागि। 2083 जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु माता पिताहरू हुनुहुन्छ यो वर्षको लागि है। यसै गरी हामीले अब केही टिप्सहरू जुन समस्याको समाधानका लागि तपाईँले गर्न सक्नुहुन्छ, केही टिप्सहरू म तपाईँलाई बताउँछु। यो वर्ष 2083मा जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, ग्रहको स्थिति कस्तो छ भन्दा जीवनमा केही कस्तो असर खासै पर्ने योग छैन, नराम्रो प्रभाव नेगेटिभ छैन। देवगुरु बृहस्पतिले असरबाट राशि परिवर्तन गरेर 12औं भावमा भएको मालिक लग्नमा प्रवेश गर्नेछन्। लग्नमा आउँदा यो गोचरले तपाईँलाई अत्यन्त शुभ फल प्रदान गर्दै सकारात्मक परिवर्तन, सकारात्मक फलहरू, विशेष गरेर व्यक्तिगत जीवनमा समृद्धिमय, व्यापारमा सुधारको स्थितिहरू। जब देवगुरु बृहस्पति नवम, भाग्य, धर्म, सप्तम आदि घरमा दृष्टि रहँदाखेरि तपाईँको काम कर्ममा राम्रो प्रतिफल देखिन्छ। असोज महिनाबाट देवगुरु बृहस्पति तपाईँको द्वितीय भाव धनभावमा गोचर गर्नुहुनेछ, त्यसले गर्दाखेरि राम्रो छ। शनि वर्षभरि नवम घरमा रहनेछन्। राहु केतुहरूले राशि परिवर्तन गर्नेछन्। राहुको गोचर वर्षभरि अष्टम घरमा रहनेछ। सकारात्मक फल योगहरू धेरै देखिएका छन्, जीवनमा नराम्रो छैन। अब यदि तपाईँको जीवनमा कुनै प्रकारको समस्याको सामना गरिरहनु भएको छ भने वैवाहिक जीवनमा प्रेम, सद्भाव, गुलाबी तपाईँले क्वार्टर पटरहरू चढाउन सक्नुहुन्छ र अत्याधिक खर्चले सताइरहेको छ भने गायत्री मन्त्रको जप गर्न सक्नुहुन्छ। एउटा तपाईँले कुनै पनि आफ्नो महत्त्वपूर्ण बैठक कोठामा जाँदा तपाईँले साथमा एउटा सानो पहेँलो कपडा राख्नुभयो भने राम्रो हुन्छ। खाँचो परेकालाई दान दक्षिणाहरू गर्दा राम्रो छ। नकारात्मक ऊर्जा र नराम्रो शक्तिबाट बच्नको लागि घरमा समुद्री नुनहरू तपाईँले एउटा काँचको कटोरीमा भरेर राख्न सक्नुहुन्छ। यसले पारिवारिक सुरक्षा आत्माको वृद्धि गरिदिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफलमा म हजुरहरूसँग फेरि जोडिनेछु। नयाँ साल 2083 को वार्षिक राशिफल लिएर जति सक्नुहुन्छ तपाईँले सेयर, लाइक, कमेन्ट र फलो गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।